Hello friends, this is Sabha Pandit. Welcome back to this channel Engineering Tips. आज मैले चाहिँ एउटा धेरै नै इम्पोर्टेन्ट टपिक लिएर आएको छु र एकदमै कन्फ्युजन कुरा चाहिँ कसरी क्लियर गर्ने, यो एकदमै कन्फ्युजन आउने कुरा चाहिँ कसरी क्लियर गर्ने भनेर मैले चाहिँ एउटा भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ हाम्रो स्पेसियली के कसको लागि छ त भन्दाखेरि अहिले जुन एसई दिएर बसिराख्नु भएको छ, जुन हाम्रो एसई चाहिँ जुन हिजो सक्यो, त्यो एसईको चाहिँ स्टुडेन्टहरूको लागि मैले चाहिँ एकदमै एकदमै कन्फ्युजन चाहिँ क्लियर गर्नको लागि मैले चाहिँ यो भिडियो बनाइराखेको छु। अब यसमा चाहिँ के छ त, यस्तो कुरा के छ त है के ल अब सुरु गरौँ। अब सुरु गरौँ भन्दा अगाडि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथै बेल आइकनलाई पनि दबाइदिनुहोस्। अब हेर्नुहोस्, अब यो एसईको लागि के छ त, मैले एसईको लागि यो भिडियो किन बनाइराखेको छु त भन्दाखेरि अहिले चाहिँ एसई दिएर भर्खर जुन बसिराख्नु भएको छ, जुन भाइहरू चाहिँ बसिराख्नु भएको छ, उहाँहरूको लागि के छ त भन्दाखेरि के क्वेसन आउँछ त भन्दाखेरि एसई पछि के गर्ने त है, एसई पछि के गर्ने त, what after SE है, एसई पछि के गर्ने, त्यो चाहिँ एकदमै कन्फ्युजन छ। किन कन्फ्युजन छ भन्दाखेरि हामीले पनि एसई दिइसकेपछि के पढ्ने, के रोज्ने, के पढ्दाखेरि ठिक होला, कसको चाहिँ स्कोप बढी छ, त्यो चाहिँ एकदमै कन्फ्युजन हुन्छ। यो पनि एकदमै कन्फ्युजन कुरा हो। यो तपाईँलाई मात्र होइन, यो चाहिँ सबैलाई कन्फ्युजन हुन्छ। तपाईँले चाहिँ नसोच्नुहोस् मलाई मात्र यो कन्फ्युजन छ, अरूलाई यो कन्फ्युजन छैन भनेर नसोच्नुहोस्, किनभने यो कन्फ्युजन भनेको सबैलाई आउने हो। त्यही भएर हजुरहरू पनि चाहिँ के हुनुहोस्, क्लियर हुनुहोस्। किनभने तपाईँहरूले भर्खर एसई दिनुभयो, एसई दिइसकेपछि अब अगाडि के पढ्ने बल्ल तपाईँको यहाँबाट बेस बन्ने हो है। किन बेस बन्ने भन्दाखेरि अब तपाईँहरूको यहाँबाट चाहिँ प्रोफेसनल लाइफ चाहिँ सुरु हुन्छ है। प्रोफेसनल लाइफ किन सुरु हुन्छ भन्दाखेरि यसपछि तपाईँको अब चाहिँ 10 क्लास पास छ भनेर अब यतिसम्म छोडिदिनु भयो भने 10 क्लास पास छ भनेर मात्र छोडिदिन्छ। तर यसपछि चाहिँ तपाईँले जुन कोर्स रोज्नुहुन्छ त्यो कोर्सबाट तपाईँको एकदमै चिना हुन्छ भन्दाखेरि तपाईँले चिन्न सक्छ है। अब यसपछि जुन तपाईँले कोर्स छान्नुहुन्छ त्यो कोर्सबाट तपाईँहरूलाई चिन्न सकिन्छ, यो इन्जिनियर हो, यो डक्टर हो है, यो अब फोरेस्ट्री हो, यो चाहिँ होटल म्यानेजमेन्ट हो भनेर अब चाहिँ चिन्न सक्ने। अब चाहिँ तपाईँहरूले जब रोज्नुहुन्छ तब चाहिँ तपाईँहरूको चिन अब त्यहाँबाट चिन जानुहुन्छ। अब हेर्नुहोस्, अब चाहिँ मैले चाहिँ के गरेको छु त भन्दाखेरि यहाँ चाहिँ दुईवटा कोर्स छुट्याएको छु। अहिले चाहिँ हाम्रो चलन चल्तीमा, धेरै चलन चल्तीमा चाहिँ सिटिभिटी कोर्स छ। केही दिमागमा होस् चाहे नहोस्, धेरै जसो स्टुडेन्टहरूलाई थाहा छैन भने सिटिभिटी कोर्सको बारेमा थाहा नै हुन्छ। अर्को चाहिँ +2 छ है, त्यो कोर्सको बारेमा थाहा नै हुन्छ। अब हेर्नुहोस्, अब यसमा पनि चाहिँ के छ भन्दाखेरि सिटिभिटी कोर्समा चाहिँ कुनै 18 महिना कोर्स पनि हुन्छ, कुनै 3 वर्ष कोर्स पनि हुन्छ है। आजभोलि धेरै जसो कोर्स 18 महिना कोर्स हटिसकेको छ, नभए पहिला चाहिँ 18 महिना कोर्स धेरै थियो, जस्तै अनामी थियो, अय भए जुन भन्छ नि त्यस्तो खालको पहिला चाहिँ धेरै कोर्स थियो है। पहिला चाहिँ 18 महिने अमिन थियो होइन, सिभिल पढ्ने 18 महिने सिभिल पढ्ने पनि थियो पहिला चाहिँ। आजभोलि चाहिँ हटाएको छ है। अब चाहिँ हाम्रो आउने केमा मैले डाइरेक्ट चाहिँ त्यो 18 महिने कोर्समा नआएर मैले चाहिँ के गरेँ, डाइरेक्ट सिटिभिटीको 3 वर्ष कोर्समा आएँ। अब हेर्नुहोस्, अब सिटिभिटीमा चाहिँ 3 वर्ष कोर्स कसले पढ्छ र +2 चाहिँ कसले पढ्छ त्यसको पनि म भिन्नता देखाउँछु है। अब यसमा मैले स्टेप वाइज चाहिँ भिन्नता देखाउने र हजुरहरूको चाहिँ के गर्ने भन्दाखेरि कन्फ्युजन क्लियर गर्दै जान्छु है, हजुरहरूको चाहिँ कन्फ्युजन क्लियर गर्दै जान्छु। यो भिडियो पुरै लास्टसम्म हेर्नुभयो भने तपाईँको कन्फ्युजन पुरै क्लियर हुनेछ र तपाईँले चाहिँ एकदमै एउटा जुन पर्फेक्ट जुन बाटो छ त्यो पर्फेक्ट एकदमै बाटो रोज्न सक्नुहुन्छ है। अब हेर्नुहोस्, अब चाहिँ मैले चाहिँ सबै छुट्याएर लेखेको छु। यहाँभन्दा यो जति कोर्स छ यतापट्टिको यो सबै कोर्स चाहिँ के को छ, सिटिभिटी अन्तर्गत पर्नेछ। अनि जुन यो यतापट्टिको जुन छ यो भनेको एचएसइबी, जुन हामी एनइबी भन्छौँ नि, हो त्यो कोर्स हो। अब यो कोर्स किन पढ्ने र यतापट्टिको कोर्स किन पढ्ने भनेर म त्यसको पनि एकदमै एक्सप्लेन गर्छु। अब हेर्नुहोस्, यसमा चाहिँ हेर्नुहोस् है, यो सिटिभिटी अन्तर्गतमा चाहिँ के के आउँछ, इन्जिनियरिङतर्फ जाने हो कि मेडिकलतर्फ जाने हो कि, जस्तै अब भेटनरी पढ्ने हो कि, जस्तै अब होटल म्यानेजमेन्ट पढ्ने हो कि, यो चाहिँ डिप्लोमा अन्तर्गत म के भन्न चाहन्छु भन्दाखेरि यो डिप्लोमामा चाहिँ 3 वर्ष कोर्स भयो, यो चाहिँ 2 वर्ष कोर्स मात्र भयो। अब हेर्नुहोस् है, कुनै कुनै साथीको विचार के होला भन्दाखेरि म +2 साइन्स पढिसकेपछि डाइरेक्ट ब्याचलर जोइन गर्छु भनेर यो ब्याचलर, अब ब्याचलर डाइरेक्ट +2 पढिसकेपछि ब्याचलर जोइन गर्न पाइयो है। अब होइन, म चाहिँ 3 वर्ष कोर्स पढ्छु, 3 वर्षको कोर्स पढिसकेपछि म लोकसेवा लड्छु, लोकसेवा लडेर म जागिर खाने भने यो चाहिँ सबै डिप्लोमा अन्तर्गत कोर्स भयो। अब हेर्नुहोस्, अब डिप्लोमा अन्तर्गत पनि विभिन्न किसिमको कोर्सहरू छन्। अब हेर्नुहोस्, अब विभिन्न किसिमको कोर्सहरू के के छन् त भन्दाखेरि अब इन्जिनियरिङतर्फ आउने हो भने, इन्जिनियरिङतर्फ हेर्नुहोस् के के छ त है। अब इन्जिनियरिङ तर्फमा अब के के छ त भन्दाखेरि इन्जिनियरिङमा हेर्ने हो भने जस्तै मैले पनि के गरेँ भन्दाखेरि डिप्लोमा इन सिभिल पढेँ र डिप्लोमा इन सिभिल पढिसकेपछि बल्ल चाहिँ मैले के गरेँ, ब्याचलर जोइन गरेँ। अब हेर्नुहोस्, अब जुन हाम्रो अहिले एसई जुन दिनुभयो तपाईँहरूले, एसई दिइसकेपछि हजुरहरूको रिजल्ट आउँछ। रिजल्ट आउँदाखेरि हजुरहरूले अब इन्ट्रान्सको प्रिपेरेसन गरिराख्नु भएको होला, अबदेखि सुरु गरिसक्नु भएको होला। एकदम अब चाहिँ इन्ट्रान्सको प्रिपेरेसन सुरु गर्न एकदमै सुरु गरिहाल्नुहोस्, किनभने हजुरहरूको अब चाहिँ धेरै टाइम छैन। अब असारमा चाहिँ हुन्छ भने असारको फर्स्टमा चाहे लास्टमा चाहिँ हजुरहरूको रिजल्ट आउँछ। त्यसपछि हजुरहरूको इन्ट्रान्सको फर्म खुल्छ। इन्ट्रान्सको फर्म खुलिसकेपछि हजुरहरूले स्कलरसिपमा पनि यो जति कोर्सहरू मैले देखाएको छु सबै कोर्समा स्कलरसिप आउँछ, बुझ्नुभयो? एउटा कुरा चाहिँ के क्लियर गरिराख्नुहोस् भन्दाखेरि यो जति कोर्स छ यो सबै कोर्समा हजुरहरूले स्कलरसिप लड्न पाउनुहुन्छ। त्यो भनेको अब प्रदेश वाइज पनि छ। पहिला हामीले चाहिँ म पनि चाहिँ के गरेको छु भन्दाखेरि डिप्लोमा इन सिभिल गरिसकेको छु र ब्याचलर मेरो रनिङ छ है। यो चाहिँ मैले स्कलरसिपमा चाहिँ डिप्लोमा इन सिभिल चाहिँ गरिसकेको छु है। त्यही भएर हजुरहरू पनि चाहिँ के गर्नुहोस्, अब चाहिँ रिजल्टको चाहिँ पर्खाइमा नबस्नुहोस्। हजुरहरू चाहिँ के गर्नुहोस् भन्दाखेरि इन्ट्रान्सको प्रिपेरेसन गर्न थाल्नुहोस्। अब हेर्नुहोस्, अब मैले चाहिँ इन्जिनियरिङ तर्फको जुन यो सिटिभिटी अन्तर्गत छ इन्जिनियरिङ तर्फको कोर्सहरूलाई म एक्सप्लेन गर्छु। अब हेर्नुहोस्, यो फर्स्टमा चाहिँ के छ, डिप्लोमा इन सिभिल। म्याक्सिमम पढ्ने भनेको स्टुडेन्टहरू डिप्लोमा मतलब सिभिल पढ्छन्। डिप्लोमा पढ्ने भने म्याक्सिमम स्टुडेन्टहरूले सिभिल नै पढ्छन् र सिभिलमा चाहिँ सबभन्दा बढी चाहिँ कम्पिटिसन हुन्छ। इन्ट्रान्सको इक्जाम दिने बेलामा सबभन्दा बढी कम्पिटिसन हुने भनेको हाम्रो सिभिलमा। अब यो सिभिल किन पढ्ने त? अब सिभिल पढ्ने भनेको अब हाम्रो कन्सेप्टमा के आउँछ, घर बनाउने हैन, पुल बनाउने, विभिन्न किसिमको भवनहरू बनाउने, त्यस्तो कन्सेप्ट आउँछ नि त। हो, त्यही हो। अर्को वाटर सप्लाई पनि, अब इरिगेसन सिस्टम बनाउने पनि त्यस्तो त्यस्तो सिस्टम भयो भने यो के गर्छन् भन्दाखेरि जुन हाम्रो सिभिल इन्जिनियरिङ पढ्छन् त्यो स्ट्रक्चरहरू बनाउँछन् नि, विभिन्न किसिमको स्ट्रक्चरहरू बनाउने है। अब जस्तै घरको स्ट्रक्चर, अब घरको स्ट्रक्चर बनाइसकेपछि त्यसलाई अप्लाइडमा ल्याउने है। अर्को पनि के छ भन्दाखेरि हेर्नुहोस्, यो सिभिलको भयो, मेकानिकलमा भयो, मेकानिकल र अटोमोबाइल। मेकानिकल र अटोमोबाइल के छ भन्दाखेरि मेकानिकल किन पढ्ने त र अटोमोबाइल किन पढ्ने? मेकानिकल पढ्ने हो भने विभिन्न किसिमको जुन हाम्रो ठुलो ठुलो जेसिबीहरू हुन्छन्, जसलाई डोजर भन्छौँ हामीहरू, एक्सकाभेटर भन्छौँ, त्यस्तो खालको विभिन्न किसिमको हाम्रो जुन पाट पूर्जा हुन्छ। अर्को चाहिँ रेलवे ट्र्याक हुन्छ, त्यस्तोमा काम गर्छन् म्याक्सिमम् चाहिँ मेकानिकलहरूले त्यसमा काम गर्छन्। अर्को चाहिँ अटोमोबाइल भनेको जुन हाम्रो कार भयो, बस भयो, टेम्पू भयो, यो विभिन्न किसिमको जुन हाम्रो गाडीहरू छन् त्यो गाडीको चाहिँ पाट पूर्जाहरूको बारेमा चाहिँ के गर्छन् भने अटोमोबाइलले चाहिँ डिजाइन गर्ने। पछि ब्याचलर गर्नुभयो भने, यो पढिसकेपछि ब्याचलर गर्नुभयो भने हजुरहरूलाई चाहिँ सजिलो हुन्छ है। अब यो प्लस टू किन पढ्ने म त्यो पनि एकछिनमा डिस्क्राइब गर्छु। अब हेर्नुहोस्, अर्को चाहिँ इलेक्ट्रिकल। अब इलेक्ट्रिकल पढ्यो भने अब गाउँघरमा के भनिदिन्छ भन्दाखेरि इलेक्ट्रिकल पढ्यो भने पङ्खा बनाउने हो होइन, मोटर बनाउने, त्यस्तो चाहिँ नसोच्नुहोस् है, त्यस्तो चाहिँ नसोच्नुहोस्। किनभने यो इलेक्ट्रिकल भनेको के हो भन्दाखेरि विभिन्न किसिमको हाइड्रो पावरमा काम गर्ने, हाइड्रो पावर जुन हुन्छ नि जहाँबाट हाम्रो बिजुली चाहिँ उत्पादन हुन्छ त्यहाँ चाहिँ म्याक्सिमम् चाहिँ त्यहाँ काम लाग्ने हो खासमा है। अब अर्को चाहिँ जियोमेट्रिक्स। जियोमेट्रिक्स भनेको अमिन है, जियोमेट्रिक्स भनेको अमिन, जो जुन हाम्रो अहिले आजभोलि जुन गाउँपालिका होस् नगरपालिका होस् सबैमा अमिनको चाहिँ काम लाग्छ नै। यो जति कोर्सहरू छन् यो सबै चाहिँ हाम्रो विभिन्न किसिमको अब गाउँपालिका सबै गाउँपालिकामा एउटा न एउटा छँदैछन् है। त्यही भएर स्कोप भनेको सबैको स्कोप हो, यो मात्र नसोच्नुहोस् एउटा यो सिभिलको मात्र स्कोप हो, कम्प्युटरको मात्र स्कोप हो नसोच्नुहोस्, किनभने यो जति कोर्सहरू छन् यो सबैको स्कोप चाहिँ हाम्रो गाउँपालिका नगरपालिकामा छँदैछ है। अब अर्को चाहिँ कम्प्युटर, कम्प्युटर पनि धेरै जसोले पढ्छन्, एकदमै पढ्छन् कम्प्युटर। अर्को चाहिँ इन्फर्मेसन टेक्नोलोजी। इन्फर्मेसन टेक्नोलोजी भनेको IT भन्छ है। IT भनेको आजभोलि एकदमै म्याक्सिमम् चाहिँ स्टुडेन्टहरू इन्डियामा गएर पढ्छन् है, इन्फर्मेसन टेक्नोलोजी। अर्को चाहिँ आर्किटेक्चर। हेर्नुहोस् है, अब यो आर्किटेक्चर भयो र यो सिभिल भयो, कुनै कुनै साथीहरू एकदमै कन्फ्युजन हुन्छ आर्किटेक्चर र सिभिलमा। यो आर्किटेक्चर भनेको विभिन्न किसिमको स्ट्रक्चरहरूको डिजाइन गर्ने, जस्तै पुलको भयो, बिल्डिङको भयो, अर्को ठुला ठुला भवनहरू भयो है, यस्तोको डिजाइन गर्ने काम कसले गर्छ? आर्किटेक्चरले खासमा लिने हो भने। तर यसलाई जुन स्ट्रक्चरहरू छन् यो स्ट्रक्चरलाई अप्लाइडमा ल्याउने भनेको के हो? सिभिल इन्जिनियर हो है। यतिसम्म क्लियर छ। अर्को हाइड्रो पावर। हाइड्रो पावर इन्जिनियर भनेको जस्तै एउटा कुनै डक्टर चाहिँ स्पेसलिस्ट हुन्छ नि, कुनै एउटा डक्टर स्पेसलिस्ट हुन्छ नि, हो त्यस्तै बारेमा अब हाइड्रो पावर भयो।
Hydro power. अर्को चाहिँ हाइड्रो पावर भनेको अब जुन हाइड्रो पावर, मैले यो हाइड्रो पावर केमा काम लाग्छ त भन्दाखेरि जस्तै हाइड्रो पावर भयो हैन, हाइड्रो पावर जहाँ बिजुली उत्पादन हुन्छ त्यहाँ चाहिँ, अर्को ड्याम्सहरू त्यहाँ चाहिँ हाइड्रो पावरको बढी काम लाग्छ। अर्को चाहिँ के छ, इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स। अर्को चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स। अब इलेक्ट्रोनिक्स भन्दाखेरि त हाम्रो के बुझिन्छ भन्दाखेरि मोटर बनाउने बुझिन्छ गाउँघरमा हो नि, मोटर बनाउने, जस्तै अर्को जुन टिभी सिभी बनाउने त्यस्तो चाहिँ बुझ्छौँ, तर त्यस्तो चाहिँ होइन। जहाँ चाहिँ एसी डिसी जुन करेन्टहरू सप्लाई हुन्छ त्यहाँ चाहिँ इलेक्ट्रोनिक्सहरूको इलेक्ट्रिकल्सहरूको काम लाग्छ। अर्को चाहिँ के छ, बायोमेडिकल इक्विपमेन्ट के अरे बायोमेडिकल इक्विपमेन्ट इन्जिनियरिङ। यो बायोमेडिकल इक्विपमेन्ट इन्जिनियरिङ भनेको के हो त भन्दाखेरि जस्तै हाम्रो मेडिकलको जति इन्स्ट्रुमेन्टहरू हुन्छन्, ठुला ठुला मेसिनहरू हुन्छन्, त्यस्तो जुन हाम्रो हुन्छ बायोमेडिकल के अरे इक्विपमेन्ट इन्जिनियरिङ चाहिँ त्यसको काम लाग्छ। यो चाहिँ हाम्रो के भयो, इन्जिनियरिङ फिल्ड जुन हाम्रो सिटिभिटीमा 3 वर्षको हुन्छ है। अब चाहिँ यो हाम्रो सिटिभिटी किन रोज्ने त र प्लस टू चाहिँ किन रोज्ने त भन्दाखेरि म चाहिँ एकछिनमा डिफ्रेन्ट पनि देखाउँछु। अब हेर्नुहोस्, यो चाहिँ हामीले यति जुन यो डिप्लोमा जुन जति कोर्स छ, जुन इन्जिनियरिङ अन्तर्गत जुन जति यो कोर्स मैले भने, यो कोर्स चाहिँ हाम्रो 3 वर्ष है, 3 इयर्स है, 3 वर्ष लाग्छ, बुझ्नुभयो नि। ओभरसियर, यसलाई चाहिँ के भन्छ, ओभरसियर, सब इन्जिनियर पनि भन्छ है। यो चाहिँ हाम्रो के भयो, यति इन्जिनियरिङ भयो, यसमा चाहिँ 3 वर्ष लाग्छ। अर्को चाहिँ हामीले डाइरेक्ट चाहिँ प्लस टू पछि चाहिँ डाइरेक्ट इन्जिनियरिङ गर्न पाउँछौँ। अब त्यो चाहिँ कसरी हो भनेर म एकछिनमा भन्छु है। अब यो पहिला हेर्नुहोस्, अब यो सिटिभिटी किन रोज्ने त, अब यो सिटिभिटी नै किन रोज्ने, अब सिटिभिटी किन रोज्ने भन्दाखेरि जस्तै मिडल क्लासको फ्यामिलीहरू, मिडल क्लास फ्यामिलीको चाहिँ स्टुडेन्टहरू भयो भने उसले चाहिँ एकैचोटि त्यति पैसा एफोर्ड गर्न सक्दैन है, त्यति पैसा एकैचोटि एफोर्ड गर्न सक्दैन। जस्तो मैले पनि चाहिँ के गरेको छु भन्दाखेरि यो डिप्लोमा इन सिभिल चाहिँ स्कलरसिपमा गरेको छु है। एसई पछि इन्ट्रान्सको प्रिपेरेसन गरेँ, इन्ट्रान्स प्रिपेरेसन गरिसकेपछि मैले चाहिँ के गरेँ, इन्ट्रान्सको एक्जाम दिएँ। चितवन भरतपुरबाट चाहिँ मैले चाहिँ एक्जाम दिएको थिएँ र चाहिँ मेरो यहीँ चाहिँ ललितपुरमा चाहिँ के अरे गम्भीर समुद्र सेतु भन्ने चाहिँ त्यहाँ चाहिँ जुन कलेज छ त्यो कलेजमा चाहिँ मेरो नाम निस्केको थियो अनि त्यही चाहिँ म गएर त्यहाँ पढेँ है। अहिले चाहिँ म त्यहाँ पढाइराखेको पनि छु है। अब हेर्नुहोस्, यो चाहिँ हाम्रो 3 वर्ष लाग्छ है। अब यो 3 वर्ष यो लाग्छ, किन लाग्छ भन्दाखेरि यो हाम्रो के भयो, 3 वर्ष लागिसकेपछि यो पढिसकेपछि तपाईँले डाइरेक्ट अब के गर्न सक्नुहुन्छ, जस्तै मैले के मिडल क्लास फ्यामिलीको कुरा गरेँ भने अब तपाईँले चाहिँ यो डिप्लोमा गरिसकेपछि तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ कि त लोकसेवातिर लाग्नुहुन्छ, होइन म लोकसेवातिर नलाग्ने अब मैले चाहिँ प्राइभेट जब गर्छु भने पनि भयो होइन। तपाईँहरूले चाहिँ त्यसपछि आफै पढ्न सक्नुहुन्छ, आफै पढ्न सक्नु किन पढ्न सक्नुहुन्छ त भन्दाखेरि हेर्नुहोस् है, अब यो चाहिँ पढिसकेपछि काम गर्नुहुन्छ, काम गरिसकेपछि पैसा आउँछ, त्यो पैसाबाट तपाईँहरूले ब्याचलर पनि गर्न सक्नुहुन्छ। जस्तै नाइट क्लासहरू पनि अहिले पूर्वाञ्चल युनिभर्सिटी भयो, पोखरा युनिभर्सिटी भयो, तपाईँले नाइट क्लास पनि जोइन गर्न सक्नुहुन्छ यो डिप्लोमा गरिसकेपछि ब्याचलर पढ्ने बेलामा है। मैले त्यति डिफ्रेन्स भने। अब यो प्लस टूको चाहिँ एकछिनमा डिफ्रेन्स भन्छु के छ। अब अर्को हेर्नुहोस्, अर्को यो इन्जिनियरिङ पछि एग्रिकल्चर छ। एग्रिकल्चर भन्ने बित्तिकै हामीले के बुझ्छौँ, कृषि बुझ्छौँ, तर कृषि मात्र नबुझौँ, त्यो भित्र पनि के के छ हेर्नुहोस् है। अब हेर्नुहोस् है, यो डिप्लोमा इन एनिमल साइन्स। अब डिप्लोमा इन एनिमल साइन्स भनेको के हो त, भेटनरी है। आजभोलि हरेक गाउँपालिकामा पनि के छ, भेटनरीको के छ, भ्याकेन्सी निस्किन्छ र हरेक नगरपालिकामा पनि भ्याकेन्सी के अरे निस्किन्छ, के को, हाम्रो भेटनरीको। यो भनेको डिप्लोमा इन एनिमल साइन्स भनेको भेटनरी भयो। अर्को चाहिँ डिप्लोमा इन प्लान्ट साइन्स भनेको हाम्रो के छ, त्यो भनेको कृषि है, जुन हामी एग्रिकल्चर भन्छौँ त्यो भनेको कृषि, डिप्लोमा इन प्लान्ट साइन्स है, यो त बुझ्नुभयो। अर्को चाहिँ के छ, diploma in food and dairy technology. यो diploma in food and dairy technology भनेको कस्तो खालको त भन्दाखेरि विभिन्न किसिमको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एनिमल हस्बेन्ड्रीहरू, अर्को पशुपालनहरू यताउति जति गर्छौँ नि है, हो त्यो भनेको के भयो, यो डिप्लोमा इन फुड के अरे फुड एन्ड डेरी टेक्नोलोजीमा पर्छ। यति क्लियर छ। यो भनेको एग्रिकल्चरमा पर्यो। अर्को चाहिँ हेर्नुहोस्, अर्को चाहिँ सबभन्दा बढी रोज्ने भनेको स्टुडेन्टहरूले कि त इन्जिनियरिङ रोज्छन् कि त हेल्थतिर लाग्छन् म्याक्सिमम् सिटिभिटीमा हेर्ने हो भने। अब यो हाम्रो चाहिँ यसमा चाहिँ हेर्ने हो भने, हेल्थमा हेर्ने हो भने सबभन्दा बढी चाहिँ स्कलरसिपमा कम्पिटिसन हुने भनेको एचएमा र स्टाफ नर्समा। सबभन्दा बढी कम्पिटिसन हुने भनेको एचएमा र स्टाफ नर्समा है। अब एचए र स्टाफ नर्स हेर्नुहोस् है, म्याक्सिमम् केटीहरूले चाहिँ के गर्छन् भन्दाखेरि म्याक्सिमम् केटीहरूले स्टाफ नर्स नै रोज्छन्, अरू अरू चाहिँ फेकल्टी कम रोज्छन्, तर म्याक्सिमम् चाहिँ स्टाफ नर्स नै रोज्छन्। अब स्टाफ नर्स किन रोज्छन् त हेर्नुहोस्, म चाहिँ एउटा रिजन भन्छु। स्टाफ नर्स पढिसकेपछि के गर्छन् त भन्दाखेरि म्याक्सिमम स्टुडेन्टहरूले आजभोलि के गर्छन् भन्दाखेरि स्टाफ नर्स पढिसकेपछि अरू अरू देशमा चाहिँ भ्याकेन्सी एकदमै धेरै निस्किन्छ है। अब एकदमै धेरै निस्किन्छ भने प्राय स्टुडेन्टहरूले के गर्छन् भन्दाखेरि स्टाफ नर्स गर्छन् र बाहिरतिर जस्तै अस्ट्रेलिया भयो, अमेरिका भयो, अब जस्तै युकेतिर लाग्छन्, अर्को जापानतिर लाग्छन्, सबैतिर लाग्छन् स्टाफ नर्स पढेर। एउटा बाहिर चाहिँ जाने एउटा फाइदा भयो है स्टाफ नर्स पढिसकेपछि। र नेपालमा पनि के छ आजभोलि हरेक गाउँपालिका नगरपालिकामा छ। अब हेर्नुहोस् अर्को चाहिँ के छ त भन्दाखेरि एचए। अब केटाहरूलाई म्याक्सिमम् चाहिँ के गर्छन्, एचए रोज्छन्। हो, यो दुवैमा धेरै कम्पिटिसन हुन्छ, एकदमै कम्पिटिसन हुने भनेको यो मेडिकल फिल्डमा एचएमा जुन यो 3 वर्ष जो कुन कोर्स छ नि, हो सबभन्दा यो सिटिभिटीको कोर्समा चाहिँ के हुन्छ, एचएमा चाहिँ र स्टाफ नर्समा धेरै कम्पिटिसन हुन्छ। त्यही भएर एन्ट्रान्स प्रिपरेसन गर्दाखेरि यदि एचए पढ्न मन छ भने इन्ट्रान्स प्रिपरेसन गर्ने बेला एकदमै बढी चाहिँ पढ्नुपर्छ र एकदमै धेरै ध्यान दिनुपर्छ है। अब हेर्नुहोस् त्यसपछि ल्याब टेक्नोलोजी। ल्याब टेक्नोलोजी भनेको कस्तो खालको त भन्दाखेरि दिसा पेसाबहरू खुनहरू जुन टेस्ट गर्छ त्यो भनेको ल्याब टेक्नोलोजी, मजाले थाहा छ। अब रेडियोग्राफी। रेडियोग्राफी भनेको एक्सरे गर्ने, रेडियोग्राफी भनेको एक्सरे गर्ने, त्यो भनेको जस्तो जुन डक्टरहरूले एक्सरे गर्छन्, जस्तो खुट्टा भाँचियो, यो ढाँडको चाहिँ बनहरू चाहिँ मर्कियो, जस्तो जुन एक्स्ट्राहरू के अरे एक्सरेहरू गर्छ नि, त्यो भनेको रेडियोग्राफी है। अर्को चाहिँ आयुर्वेदिक साइन्स। आयुर्वेदिक साइन्स भनेको जति हाम्रो आयुर्वेदिक फिल्डहरू छन्, आयुर्वेदिक जुन औषधिहरू छन्, हो त्यहाँ चाहिँ काम गर्ने, त्यसको बारेमा पढ्ने भनेको आयुर्वेदिक साइन्स। अर्को फार्मेसी। फार्मेसी भनेर के बुझ्छौँ आजभोलि हाम्रो यसो ट्रेन्डमा के चलेको छ त भन्दाखेरि गाउँघरमा फार्मेसी गऱ्यो र पसलमा बस्छ, औषधि पसलमा बस्छ भनेर बुझ्छ, होइन, त्यो चाहिँ नबुझौँ। यो के बुझ्ने भन्दाखेरि फार्मेसी पढ्ने भनेको कुन औषधिमा कति कम्पोजिसनहरू के के हुन्छ, के के बनेर मिलेर बन्छन्, त्यसको बारेमा चाहिँ अध्ययन गर्ने भनेको के भयो, फार्मेसी भयो। अर्को डेन्टल साइन्स। डेन्टल साइन्स भनेको के छ त भन्दाखेरि दाँतको डक्टर। आजभोलि दाँतको डक्टर पनि धेरै पढ्छन् र यसको स्कोप पनि धेरै छ। अर्को अप्थाल्मिक साइन्स भनेको आँखाको डक्टर है। अर्को भनेको अप्थाल्मिक साइन्स भनेको आँखाको डक्टर। अर्को फिजियोथेरापी। फिजियोथेरापी भनेको जस्तै अब मालिसहरू गर्ने, अब विभिन्न किसिमको जुन थेरापीहरू हुन्छ नि, अब हातको चाहिँ मर्केको छ, यताउति केही छ भने नसा चापिएको छ, यताउति जुन हुन्छ नि त्यो चाहिँ फिजियोथेरापीले गर्छन् है। अर्को चाहिँ अकुपेन्चर है। यति जुन छ यो कोर्स भनेको हाम्रो मेडिकल फिल्डमा पर्छन् जो सिटिभिटीमा छ है, यति कोर्स। अर्को चाहिँ हस्पिटालिटी एन्ड अदर्स। यो भनेको के के छ त अब हेर्नुहोस्, यस कोर्समा के के पर्छ, डिप्लोमा इन होटल म्यानेजमेन्ट। अब हेर्नुहोस्, अब तपाईँले भन्नुहुन्छ होटल म्यानेजमेन्ट यता पनि छ, होटल म्यानेजमेन्ट यता पनि छ है। यो भनेको प्लस टूको होटल म्यानेजमेन्ट, यो भनेको डिप्लोमाको होटल म्यानेजमेन्ट। यो भनेको 3 वर्ष हुन्छ, यो भनेको 2 वर्ष हुन्छ। खासमा हुने भनेको उस्ता उस्तै नै हो है, अलिअलि केही फरक हुनसक्छ तर सेम नै हो। अब हेर्नुहोस्, अब आजभोलि के गर्छन् त भन्दाखेरि होटल म्यानेजमेन्ट है, म अलिकति बाहिरतिरको पनि कुरा गर्छु किनभने तपाईँहरूलाई बाहिर जाने सोच छ भने त्यो पनि क्लियर होस् है। म त बाहिर जान भन्दिनँ, त्यही पनि हजुरहरूको स्थान नै बाहिर जाने हो भने मैले त केही गर्न सक्दैन है। तर मोटिभ अब उतातिर नै जाने मोटिभ छ भने अब हजुरहरूको पनि अब केही कन्फ्युजन क्लियर होस्। अब हेर्नुहोस्, यो डिप्लोमा इन होटल म्यानेजमेन्ट र यो होटल म्यानेजमेन्टमा के छ फरक त भन्दाखेरि यो चाहिँ 3 वर्षको है, यो चाहिँ 2 वर्षको। अब यसमा चाहिँ आजभोलि मैले सुनेअनुसार यो होटल म्यानेजमेन्ट, यो डिप्लोमा इन होटल म्यानेजमेन्ट गऱ्यो भने युके जान पाइन्छ भनेर मैले सुनेको थिएँ। अस्ति चाहिँ म एउटा के अरे एउटा एक्जाम गार्डमा चाहिँ बसेको बेलामा चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो, तर मलाई चाहिँ खासमा यसको बारेमा चाहिँ धेरै थाहा छैन, युके जान्छ कि जाँदैन त्यो चाहिँ म्याक्सिमम् मलाई चाहिँ एकदमै त्यसमा कन्फिडेन्स भएन। तर पनि होटल म्यानेजमेन्ट गऱ्यो भने बाहिरतिर नै जान्छन् खासमा, किनभने हाम्रो नेपालमा चाहिँ होटल म्यानेजमेन्ट होटल चाहिँ धेरै ठुलोहरू छैन, त्यही भएर धेरै माग पनि नेपालमा नहुन सक्छ, तर बाहिर चाहिँ धेरै माग छ है। यति क्लियर भयो। अर्को चाहिँ इन्टरप्रेनरसिप डेभलपमेन्ट। अर्को चाहिँ के छ, diploma in social works. Social works भनेको हाम्रो सामाजिक जुन कार्यहरू गर्छन् है, त्यो भनेको सोसल वर्क भयो। अर्को चाहिँ डिप्लोमा इन फोरेस्ट्री। यो डिप्लोमा इन फोरेस्ट्री भनेको आजभोलि धेरै पढ्छन्। डिप्लोमा इन फोरेस्ट्री भनेको आजभोलि धेरै पढ्छन्, किनभने जति माउन्टेनियस रिजन छ त्यो माउन्टेनियस रिजनमा चाहिँ हाम्रो जुन वन विभाग भन्छौँ, त्यो वन विभाग भनेको हाम्रो फोरेस्ट्री चाहिँ एकदमै पढ्छन्। फोरेस्ट्री पढ्यो भने आर्मी पढिसकेपछि आर्मीमा पनि जोइन हुन्छ। आर्मी भनेको यो जति हाम्रो फिल्ड भयो, यो फिल्ड सबै सिटिभिटी अन्तर्गत छ नि, यो सबै पढिसकेपछि हामी आर्मीमा पनि जोइन हुन पाइयो, जसको जुन एज हुन्छ त्यो एज पनि त्यो अनुसार हुनुपर्छ। अर्को पुलिसमा जुन काम जुन लाग्छ नि, अब पुलिसमा भर्ना भयो भने त्यो पुलिसमा पनि हाम्रो कोही कम्प्युटर हुन्छ, कोही इन्जिनियर हुन्छ, कोही के अरे अब डक्टर हुन्छ होइन, त्यस्तो त्यस्तो खालको हुन्छ नि। हो, यो फिल्ड भनेको अर्को उतातिर पनि लाग्न पाइयो है। मैले चाहिँ के भने यति जुन कोर्स छ यताबाट यतिसम्म यो भनेको सिटिभिटी अन्तर्गत जुन पर्छ, यो भनेको कति वर्षको हो, 3 वर्षको हो है। अब चाहिँ हजुरहरूले 3 वर्ष किन पढ्नुहुन्छ भनेर थाहा पाउनुभयो।
3 वर्ष पनि अब किन पढ्ने त भन्दाखेरि होइन म काम गर्छु, त्यसपछि होइन म लोकसेवा लड्छु भने हजुरहरूले पाँचौँ तहसम्म लोकसेवा लड्न पाइयो। यति जुन यो मैले 3 वर्ष कोर्स सिटिभिटीको पढेँ, यो चाहिँ तपाईँहरूले यति पढिसकेपछि हजुरहरूले लोकसेवामा पनि लड्न पाइयो पाँचौँ तहसम्म है। अब त्यसमा केही कन्फ्युजन छैन, कुन कोर्स कस्तो हो, कुन कोर्स पढ्दाखेरि कस्तो इफेक्टिभ हुन्छ भनेर मैले यति कुरा गरेँ है। अब चाहिँ के आउने त हेर्नुहोस् है, अब चाहिँ प्लस टूको पालो आयो। अब यो प्लस टू त किन पढ्ने त, अब हेर्नुहोस् प्लस टू किन पढ्ने त, अनि यो के अरे इन्जिनियरिङ किन, के अरे डिप्लोमा किन पढ्ने त मैले भनिसकेँ। अब यो प्लस टू किन पढ्ने त हेर्नुहोस्, कसै कसैको विचार के होला भन्दाखेरि म प्लस टू पढिसकेपछि डाइरेक्ट ब्याचलर जोइन गर्छु, डाइरेक्ट प्लस टू गरिसकेपछि ब्याचलर जोइन गर्न पाइयो। तर अब यसमा के छ त हेर्नुहोस् है, अब चाहिँ हामीले डिप्लोमा गर्ने बेलामा 3 वर्ष भन्दाखेरि 1 इयर लस हुन्छ। यो के लस हुन्छ त भन्दाखेरि म के भन्छु हेर्नुहोस् है, अब यो 1 इयर लस कसरी भयो हेर्नुहोस्। अब हाम्रो यो साइन्सको जुन कुरा आउँछ हेर्नुहोस्, यो प्लस टूको कुरा आउँछ भने यो प्लस टू त हाम्रो 2 इयर्सको हुन्छ हो नि, यो प्लस टू भनेको हाम्रो 2 इयर्सको हुन्छ। अब यो 2 इयर्समा चाहिँ हजुरहरूले डिप्लोमा गऱ्यो भने 3 वर्ष लाग्छ, यो चाहिँ डिप्लोमा के अरे के भन्छ यो प्लस टू गऱ्यो भने 2 वर्ष मात्र लाग्छ। अब हेर्नुहोस् यो साइन्स चाहिँ होइन म चाहिँ के गर्छु डाइरेक्ट अब प्लस टू पढेर डाइरेक्ट ब्याचलर जोइन गर्छु भने तपाईँहरू के गर्नुहोस्, एकदमै ढुक्क तरिकाले हुनुहुन्छ भने डाइरेक्ट तपाईँ के गर्नुहोस् प्लस टू जोइन गर्नुहोस्। होइन म ब्याचलर गर्छु नै भन्ने विचार हो भने डाइरेक्ट प्लस टू जोइन गर्नुहोस्। होइन म अलिकति पढ्छु काम गर्छु भनेर तपाईँले यो 3 वर्ष पढ्न सक्नुहुन्छ है। क्लियर छ नि? अब चाहिँ यो चाहिँ प्लस टू साइन्स छ नि, हो यो प्लस टू साइन्स र प्लस टू साइन्स यो किन लेखेको छु हेर्नुहोस् है। एउटा चाहिँ हामीले इन्जिनियरिङतिर लाग्ने भने म्याथ र फिजिक्स पढ्नै पर्छ है। बायोलोजी पढे पनि इन्जिनियरिङ पढ्न पाइयो, पाइएन भने छैन, पाइन्छ है। अब हेर्नुहोस्, अब यो चाहिँ प्लस टू साइन्स गरिसकेपछि टेक्निकलतिर लाग्ने जस्तै अब यो जुन जति कोर्स छ, यो जुन जति डिप्लोमाको कोर्स छ, तपाईँले के गर्न सक्नुहुन्छ, यो प्लस टू पढिसकेपछि डाइरेक्ट ब्याचलरमा जोइन गर्न सक्नुहुन्छ। तर मैले चाहिँ के गरेँ भन्दाखेरि मैले चाहिँ म आफ्नो कुरा गर्दैछु, मैले चाहिँ यो डिप्लोमा इन सिभिल इन्जिनियरिङ सकाएँ, त्यसपछि म अहिले ब्याचलर रनिङमा छु है। तर मेरो के भयो, 2 वर्ष वेस्ट भयो। 2 वर्ष कसरी वेस्ट भयो त हेर्नुहोस् है। मानौ अब चाहिँ तपाईँलाई के सोच्छ भन्दाखेरि म डाइरेक्ट प्लस टू पढेर ब्याचलर गर्छु भने हेर्नुहोस्, प्लस टू गर्दाखेरि 2 वर्ष 2 इयर्स लाग्यो, प्लस ब्याचलर गऱ्यो भने 4 वर्ष भन्दाखेरि कति वर्ष लाग्यो टोटल, 6 वर्ष लाग्यो। अब तपाईँले म चाहिँ के गरेँ भन्दाखेरि मेरो केसमा के भयो भन्दाखेरि त्यति हामीलाई सुरुमा थाहा थिएन होइन, अब डिप्लोमा पढ्छु भनेर सोच भयो, पछि गएर बल्ल थाहा पाएँ कि होइन 1 वर्ष मेरो लस्ट कसरी भयो। अब इन्जिनियरिङ नै पढ्ने विचार थियो भने म चाहिँ डाइरेक्ट प्लस टू पढेर डाइरेक्ट ब्याचलर जोइन गर्न पाउँथेँ। तर मैले चाहिँ के गरेँ, यो डिप्लोमा चाहिँ सिभिल इन्जिनियरिङ पढेँ, तर त्यति बेला चाहिँ आइडिया थिएन है। अब चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरूलाई डाइरेक्ट ब्याचलर पढ्ने हो भने तपाईँहरू चाहिँ के गर्नुहोस् भन्दाखेरि डाइरेक्ट प्लस टू साइन्स पढ्नुहोस्, डाइरेक्ट चाहिँ ब्याचलर जोइन गर्न पाइयो। त्यसपछि इन्ट्रान्सको प्रिपरेसन गरिसकेपछि के अरे ब्याचलर जोइन गर्न पाइयो। अब यसमा चाहिँ के छ हेर्नुहोस् है, यसमा चाहिँ 3 वर्ष यसमा लाग्छ र 4 वर्ष यसमा भन्दाखेरि टोटल 7 वर्ष लाग्छ। म चाहिँ अब पास हुने बेलामा 7 वर्ष लाग्छ है। तर यसमा चाहिँ के हुन्छ, 2 वर्ष प्लस टू पढ्न र 4 वर्ष चाहिँ ब्याचलर पढ्न भन्दाखेरि 6 वर्ष मात्र लाग्छ। भन्दाखेरि 1 वर्ष कहाँ लस भयो भनेर थाहा पाउनुभयो है। ब्याचलर जोइन गर्ने नै हो भने तपाईँले डाइरेक्ट प्लस टू पढ्नु अनि प्लस टू पढिसकेपछि डाइरेक्ट के अरे ब्याचलर जोइन गर्न पाइयो है। अब हेर्नुहोस् अर्को चाहिँ बायोलोजी छ। साइन्समा चाहिँ अब बायोलोजी पढ्यो भने तपाईँले जुनसुकै मेडिकल फिल्डमा जान सक्नुहुन्छ, तर मेडिकल फिल्डमा जानु अगाडि चाहिँ तपाईँले यो बायोलोजी पढ्नै पर्छ, बायोलोजी पढ्नै पर्छ। त्यही भएर के गर्नुहोस्, होइन म डाइरेक्ट ब्याचलर अब जस्तै एमबिबिएस पढ्ने, ब्याचलर इन फार्मेसी, ब्याचलर यो जति यो जुन कोर्स छ, जति यो कोर्स छ यो हेल्थवाला यो जति कोर्स छ तपाईँले डाइरेक्ट प्लस टू गरिसकेपछि यसको ब्याचलर पढ्न पाउन सक्नुहुन्छ। एकदम क्लियर छ। बायोलोजी पढ्ने हो भने तपाईँले एमबिबिएस भयो, ब्याचलर इन फार्मेसी भयो, बिएससी नर्सिङ भयो होइन, अर्को चाहिँ के अरे यो चाहिँ रेडियोग्राफीमा ब्याचलर, यो जति छ यो सबैमा चाहिँ ब्याचलर गर्न सक्नुहुन्छ तपाईँ के पढिसकेपछि प्लस टू साइन्सको बायोलोजी पढिसकेपछि। अब त क्लियर छ। डाइरेक्ट हामीले अब तपाईँको सोच छ भने म डाइरेक्ट ब्याचलर पढ्छु भने प्लस टू मात्र पढ्नुहोस्, किनभने अब होइन म काम गरेर चाहे लोकसेवा लडेर चाहिँ पढ्छु भने तपाईँ डिप्लोमा रोज्नुहोस् है, त्यो त क्लियर छ। अब चाहिँ के छ, एकाउन्ट, होटल म्यानेजमेन्ट र हेल्थ। अब यो म्याक्सिमम स्टुडेन्टहरूले तिनवटा किन रोज्छ भन्दाखेरि म भनिदिन्छु है, यो एकाउन्ट पढिसकेपछि, होटल म्यानेजमेन्ट पढिसकेपछि, हेल्थ पढिसकेपछि यो के गर्छन् त भन्दाखेरि प्राय स्टुडेन्टहरू बाहिर जान्छन्, म्याक्सिमम अहिलेको ट्रेन्डमा बाहिर जान्छन्। यदि मैले फेरि पनि भने म चाहिँ बाहिर जान भन्दिनँ, किनभने नेपालमै गर्न सक्नुहुन्छ जति गर्ने हो भने।
तर अब कसै कसैको विचार म बाहिर नै जाने हो भने तपाईहरुले यो तीनवटा मात्र पढ्नुस् र बाहिर चाहिँ मजाले जान सक्नुहुन्छ है। तीनवटा मात्र यो पढ्नुस्, बाहिर मजाले जानुस् है, त्यसमा त केही कन्फ्युजन छैन है। तर बाहिर जाने हो भने यो चाहिँ मात्र पढ्नुस्, बाहिर जानुस्, यति त क्लियर छ है। अब यो चाहिँ डिप्लोमा किन पढ्ने र यो प्लस टू किन पढ्ने, एसई पछि हजुरहरूलाई चाहिँ अब केही पनि कन्फ्युजन छैन होला है। मैले चाहिँ फेरि पनि भने डिप्लोमा पढ्ने हो भने तपाईलाई 3 वर्ष लाग्छ र प्लस टू पढ्ने हो भने 2 वर्षपछि तपाईले ब्याचलर जोइन गर्न सक्नुहुन्छ। तर यो डिप्लोमा पढ्नुभयो भने 3 वर्ष पढ्नै पर्छ, त्यसपछि चाहिँ ब्याचलर जोइन गर्न सक्नुहुन्छ है। भन्दाखेरि यसमा चाहिँ यतातिर लाग्यो भने मानव 1 वर्ष लस हुन्छ, तर एक्सपिरियन्स चाहिँ बढी हुन्छ। जस्तै म चाहिँ यो चाहिँ डिप्लोमा इन सिभिल गरिसकेपछि अहिले ब्याचलर मेरो रनिङ छ भने म चाहिँ धेरै कुरा जानिसकेको छु डिप्लोमामै हो। त्यही भनेको ब्याचलर पढ्ने हो भने अलिकति एडभान्समा हुन्छ है, त्यो भनेको त्यति हो है। मैले यो प्लस टूको पनि डिफ्रेन्ट देखाइसकेँ, यो सिटिभिटीको पनि डिफ्रेन्ट देखाइसकेँ। अब हजुरहरूलाई कुन रोज्ने त, हजुरको अब कुन अब रोजाइमा के छ र छिमेकीहरूले के सोध्यो के पढ्ने भनेर अब हजुरहरूको चाहिँ कन्फ्युजन केही छैन होला। यतिसम्म पुरै सुनिसक्नुभयो भने तपाईँले अब कुनै कन्फ्युजन छैन होला, हजुरहरूले मजाले चुज गर्न सक्नुहुन्छ। अब चाहिँ कुनै एउटा बेस्ट अप्सन लिनुहोस् र अब चाहिँ के गर्नुहोस्, इन्ट्रान्सको एकदमै प्रिपेरेसन गर्न थाल्नुहोस्। र यो जति कोर्सहरू छ यो सबै कोर्समा स्कलरसिप आउँछ, फुल स्कलरसिप आउँछ। त्यही भएर के गर्नुहोस्, एकदमै मजाले इन्ट्रान्सको प्रिपेरेसन गर्नुहोस् र मजाले इन्ट्रान्सको एक्जाम दिनुहोस्। एसई असारमा चाहिँ फर्स्ट विकमा चाहे लास्ट विकमा चाहिँ हजुरहरूको के हुन्छ भन्दाखेरि रिजल्ट आउँछ। त्यसपछि के अरे इन्ट्रान्स एक्जामको फर्म खुल्छ, फर्म भर्नुहोस् र मजाले चाहिँ हजुरहरू एक्जामको फर्म दिनुहोस्। फर्म दिइसकेपछि हजुरहरूको स्कलरसिपमा निस्क्यो भने स्कलरसिपमा पढ्नुहोस्, नभए कोही कोही साथी अब निस्किएन भने त्यो चाहिँ डोनेसनमा पनि मजाले पढ्न पाइन्छ है। मैले यति चाहिँ डिस्क्राइब गरेँ, अब चाहिँ केही कन्फ्युजन छैन होला है। अब यतिसम्म गर्नुभयो भने हजुरहरू अहिले च्यानलमा फेरि पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथै बेल आइकनलाई पनि दबाइदिनुहोस् है। Best of luck. अब चाहिँ हजुरहरूको अप्सन चाहिँ हजुरहरूको हातमा छ, अब के गर्ने भनेर मैले सबै डिस्क्राइब गरिसकेँ, अब हजुरहरू चाहिँ रोज्नुहोस् है त। हस् त, धन्यवाद।